ब्लक गरेको छ। ऊ यो मकैबारी पर हरियो देखेको छैन, त्यही हो।
हेलो, गुड मर्निङ। आज चाहिँ हामी फ्यामिली ड्राई पिकनिक आएको छौँ। सबैजना भर्खर हामी आइपुग्यौँ। भर्खर भन्दा नि अब यो 12 बज्न पो आँटिसकेको रहेछ। हेलो, ओहो, ऊ त उसलाई मजा भएछ फेरि। ला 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 ला।
चन्ना चाहिँ नभए यहाँ बेरिदिनु पऱ्यो क्या, हावा छिर्छ नि, होइन?
यहीँ ठिक हुन्छ, यहीँ ठिक हुन्छ। कुर्सीहरू यहाँनिर राख्ने। यहीँ त्यो दरी।
हेलो स्यामुरे, मिस्टर युबिन, हाई। उसलाई मजा आइरहेछ यहाँ। रोनाल्डको फ्रिज कहाँ राखेछ? चिसोहरू राख्ने ठाउँ चाहिँ यहाँ हो क्या। ओरिजिनल फ्रिज हो यो। लु, चप्पल किन भिजाइदिएको? अब ऊ मक्खै परिहाल्यो भने पानीमा डुब्नु पाएको अनि।
उफ्रिनै सकेको छैन।
बिस्तारै बोल्ने नि त्यो सेकुवा त अब टाइम लाग्छ होला।
कान्छा। उहाँ फ्रिजमा राखेको छ।
यसलाई के भनेको? 50जनाको पार्टी इजी।
अब चाहिँ मकै।
हामीले कुक सुक केही चाहिँदैन, एउटा यसो एउटा दुइटा हेल्पर भयो भने भइहाल्छ।
ड्रोनलाई लिएर आऊ भनेको हुन्थ्यो नि त्यो।
चाबी दिएर पठाएँ त।
दिएन नि भन्यो।
अब हाम्रो दोस्रो लटको खाना रेडी हुँदैछ।
माटो गयो है त्यहाँ। मर भन्दा फेरि कोइलै भएको छैन मलाई।
च्याउ हो त्यो, राजा च्याउ हो क्या?
राजा च्याउ हो यो?
च्याउ त्यो क्याप्सिकम मिलाएर ट्याक्क हाल्यो भने अलि आगो चाहिँ कम गर्नुपर्छ नि, त्यो रापमा मात्रै पोल्।
यी दाजुभाइहरू चाहिँ कता लागे थाहा भएन। आज दिन चाहिँ शीतल छ, अलिअलि घाम लागे पनि हावा पनि छ। आऊ, आऊ।
नुनु गर्छु। यो नानीलाई सोध्नुपर्छ, नानी, यो पाक्यो प्रतिमा नानी?
त यहाँ मटन।
मटनलाई भेज भनेर मैले।
यहाँ भनेको चाहिँ अनि
अघिदेखि नखाने भेज, भेज, भेज भन्दैछ कि।
यहाँ मासुभन्दा बेसी भेज मकै।
आम्बो, के हो खान्छ यो?
एनर्जीको लागि है, इम्युनिटी पावर बढाउनुको लागि। यसो सानो प्रमोट गरिदिउँ न त, के अरे च्यानलको नाम?
नेपाली भ्लग प्रतु।
ल, नेपाली भ्लग प्रतु सबैले पनि सब्सक्राइब गरिदिनु होला है, एउटा सानो सपोर्ट देखाइदिनु होला। नेपाली भ्लग प्रतुमा गएर त्यो पनि चेकआउट गरिदिनु होला होइन। सो यो भिडियो पनि त्यहाँ पनि आउनेछ, यहाँ पनि आउँदैछ। ल, बोथ साइड भिडियो बन्दैछ र त्यहाँ नेपाली भ्लग प्रतुले पनि ब्रो पिके च्यानललाई यसो हल्का चेकआउट गरिदिनु होला है।
ल।
मन परेमा सब्सक्राइब पनि गरिदिनु होला होइन। सो मेरो चाहिँ विशेष गरी भनेको चाहिँ साइक्लिङको भ्लग आउनेछ, अनि त्यसै डेली लाइफ, सो एभ्री त्यो कन्टेन्टहरू म बनाउँछु होइन। डेली लाइफको अब यसरी पिकनिक आएको बनाउँदैछु आज। प्रायः गरी चाहिँ म अब यस्तो ट्राभलिङ भ्लगहरू बनाउँछु, कहिले मोटो भ्लग पनि हुन्छ त्यसमा है। अब साइक्लिङ भ्लग त मेरो मेन भइगयो।
समातेको।
सो आज भनेको चाहिँ हामी चट्ट रमाइलो चिकन यता स्टार्ट भइसकेको छ भने हामी मटनलाई पर्खिरहेको छौँ यतिकै।
अब चाहिँ म मकैतिर लागेँ ल।
ल मम्मी नाच्नु न, नाच्ने गीत बजेन होला है।
सोध्नु न, के स्पेसल भयो अरे मम्मीलाई सोध्नु।
के स्पेसल भयो?
उहाँको चाहिँ स्पेसल हो,
बुहारीले खतरा छोइला बनाउँछ है।
के गर्नु उहाँ अब नो मिट, ओन्ली भेज।
खाजा खोल्यो भने त खतरा सेलरोटी, अनलाइन सेलरोटी।
उहाँको लागि किङ मसरुम एन्ड कर्न पोलेको। कस्तो छ?
हामी यता अस्तव्यस्त, उतातिर
मैलै मस्त।
मासु सकै फोटो खिच्नु जाने मान्छेहरू।
पाकेछ?
भने गीत बजे पनि नानी त सुतिरहेको।
मासु तातेको अरे।
नाच्ने हो अब सबैले। ल मम्मी नाच्नु।
खाए त खाए।
उहाँ ज्वाइँ नाच्नु भइसक्यो, यो चाहिँ के हो यहाँनिर बसिरहेको हिँड्न। ल बोतल बोकेर नाच्ने भयो सबैजना। यो चाहिँ ज्वाइँहरू र सासूको चाहिँ विशेष नृत्य हो यो चाहिँ। म्युजिकले धोका दिएको अवस्था।
ल सबैजना नाच्न आउँ, नाच्न आउँ।
म्युजिक रोकिँदाखेरि पनि हल्लिने है।
ल नाच्नु सबैजना। यो गानामा चाहिँ बबाल बजेको ठिक छ।
यो गीतलाई पनि थाहा छ क्या कपिराइट लाग्छ भनेर, त्यही भएर रोकिँदैछ।
चाहिने बेला चाहिँ बजेन यो स्पिकर पनि। मकै खाउनु न।
ल्याउनु त्यो हातमा अर्को बोकेर मकै सुहाएन तपाईँलाई।
गले।
ठिक छ, ठिक छ। यो गाना
मलाई त 20 जस्तै हो नि त।
हो र?
खै किन हौ, किन उसिनेको ठिक हुन्छ?
पोलेको हुन्छ।
पोलेको मकै खाएपछि
लार्न रहेछ नि।
डेन्जर हो नि त ठाउँै डेन्जर।
खानु मन लाग्यो मलाई त यो
अनि त्यसपछि
8 वर्ष पनि म गरेर मैले चाहिँ त्यो
अलिअलि यसो केटाकेटीहरू खाने होइन, अनि खाएर यसो राति घुम्नु मन लाग्यो अरे क्या।
राखेको थिएँ, नभए त्यो पुरा
अनि अब पुरा अलिअलि रक्सी खाएको, अब टक्कसँगले माथिरहेको हल्का। अनि त्यो यस्तो इन्डियाको ठाउँमा चाहिँ एउटा जिप्सीमा चाहिँ चार पाँचजना केटाहरू आएर झ्यापझुप्पै पक्र्यो अरे क्या त्यसलाई।
2 वर्ष कम्प्लिट
त्यसपछि भागिगयो अरे।
चाहिँ नि त्यो अब मेरो लागि आवश्यक।
अनि त्यसपछि त्यसलाई त अब किडन्यापै गरे जस्तो गरेर लग्यो अरे क्या।
मैले एउटा लक्ष्य थियो।
अनि त्यसपछि कहाँ कहाँ हामी नेपालबाट आएको यताउता छोड्दै छोड्दै भनेर छोडेन होइन।
त्यो हुनुपर्छ। अब
कहाँ लग्यो, कहाँ लग्यो, कहाँ।
पिकनिकमा आएर को सुत्छ, निन्द्रा पुऱ्याउँछ? हामी सुत्छौँ। म त यस्तो काचोकुचो खाँदैछु। यहाँ जनताहरू चाहिँ कोही घर गइराखेका छन् है। सरक सरक हुन्छ क्या यो चाहिँ पुरै पत्ता। यहाँ बाबुलाई पानीमा खेलाउँदैछन्। यता दुईजना फेरि पुरा गफ गर्दै रहेछ है, को को टाढा टाढाबाट। मेरो हातमा चाहिँ यो भएर मैले जुम गरिनँ।
कुकुरले अट्याक गर्नु त छैन हेर्नु त।
लु कुकुर गयो, कुकुर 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 कुकुर, कुद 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 कुद। ए बाबु मस्त खेलिरहेछ।
पानी पर्ला जस्तै भयो, अब धुम्मियो, गाडाङगुडुङ गर्दै पो छ। तन्ना मगेको छ, बच्चा भुइँमा होला फेरि कोक्रो बनाउँदैछन्। अब चाहिँ हामी लगभग सकिसकेको छ खानेकुराहरू। अब चाहिँ हामी जान्छौँ, थन्क मन्क गर्दैछौँ। उहाँ पर चाहिँ दुईजनाको लभ परे होला, गफ गर्दैछन्, दुईजना हुनुहुन्छ उहाँ चाहिँ।
बेबी यहाँ हेर, आमा यहाँ छ। फोटो खिच्छ, फोटो खिच्छ।
गर्नु पाएन।
ए, कसरी खेलाएको त नि?
खुसी भएको हेर नि यो।
अहिले
नचिनिकन बितिहाल्यो
आ आ
हेर हल्ले गरे।
हल्लाउ न, हल्लाउ न।
भयो त अस्ति यो पुसमा 2 वर्ष
ए निसाचिन चाहिँ यो निसी देखेको निसाचिन।
खुसी भयो क्या नि।
मुटुमा भयो फुटेर। यहीँ मैले मेरै रुममा लिएको।
ए खुसी भयो त ल ल ल ल उगिन नदे।
ओइलो।
कौन आया है कौन? आमामा, आजको हाम्रो विशेष भिआइपी हुनुहुन्छ उहाँ चाहिँ। लास्टमा आउनुभयो स्कुलबाट, ड्याडीलाई पुऱ्याएर बाबुलाई लिएर आउनुभयो।
हटाइ खानु आइज
अनि आज स्कुलमा पढ्नु मन लाग्यो के हो?
आइज।
लु अब खान थाल। के ल्याउनु भएको फेरि बाबु?
मोलेर ल्याएको
के खानुभएको तपाईँले चाहिँ? स्यामुरे? आमै भ्याइ नभए खाँदैछ मुरै। ओहो, खाऊ खाऊ खाऊ।
टुइक्की टुइ हल्लाएर नि यिनीहरूले नहल्लाएको भए के हुँदैन त। ऊ त्यो सिङ्गामा कति साह्रो ठोक्यो त्यसलाई।
होइन, रोनाल्डले खुट्टा हालिदियो नि,
पछाडिको टाउको खुट्टा
खुट्टा
खुट्टा नहालेको भए चाहिँ
हालिहालेर नहल्लाएको भए चाहिँ हुन्थ्यो, हल्लायो नि बेसी।
नभए पर्नु।
अनि
आमा छोराले टुक्का उही हल्लेको छ र।
सबै गिलियो होला बाबुको भात त। अलिकति सुक्खा राखेर।
ला
ल
गेम ओभर। लु
लैजा न त्यो बस।
ल, पानी पर्न आँट्यो, गाडाङ गुडुङ गर्दैछ कसरी। अब चाहिँ हामी जाने तयारी, सबै प्याकिङहरू भइसकेको छ, सिटी पनि बोलाइसकेको छौँ। अनि त्यही पनि फेरि लास्टमा फेरि यहाँ फेरि मासु थप्दैछ। यो चाहिँ खै के को मासु हो भन्न अलि मिलेन। फेरि ल्याएर फेरि खाँदै हुनुहुन्छ। जाने हतार पनि।
मुलाको साग सुँगुरको मासु खाने, मलाई चाहिँ मेथीको अचार खाऊ भन्ने।
उता उहाँनिर छ नि भाउजू बट्टामा मासु।
दामी भयो। गिलास छैन गिलास।
साथीहरू यहाँ त सुँगुरको मासु मात्रै छ भनेको कि
च्वाचे ग्याङहरू।
यो घरमा पकाएर ल्याएको
ए टमाटर तपाईँलाई
मटन ग्रेभी खाएकै रहेनछ हौ। ए यहाँनिर पर्क ल्याएर यति चाहिँ घुरेको छ यहाँनिर, यहाँ के खानु पाइने भनेर
मटन ग्रेभी बाँकी नै छ, मैले झन् स्पेसल घरबाट बनाएर ल्याएको।
मटन ग्रेभी घरैबाट बनाएर ल्याएको छ यहाँनिर।
ओ
ए ल ल फेरि
होइन खान्छ एउटा पनि फेरि म लडिरहेको छु त, चिप्लो भएर चाहिँ।
चिप्लो भएर लडेको कि मटन ग्रेभी ल दामी ल। होइन यत्रो त खाइसक्दिनँ नि त, अलिकति चिउरा राखेर ग्रेभीसँग बनाएको हो नखाने चिज।
यसो गर्नु,
मलाई त्यहाँनिर
दुईजनालाई बनाएर झन् बट्टामा राखिदिएको।
ग्रेभी हालेर चट्ट लाएर।
आमा कत्रो गाडाङ गुडुङ गर्यो। ल अब जोड चोट साथ पानी पर्न आँटेको छ, पुरा गाडाङ गुडुङ भइरहेछ। ल यो ब्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye.
दुईजना त
यसमा चाहिँ पठाउनु पर्छ क्या ज्वाइँलाई है?
हँ के त?
ज्वाइँलाई
आउनु है, छिटो आउनु, छिटो आउनु, पानी पर्नु।
होइन होइन आउनुहुन्छ ल, जाउँ हामी। पानी पऱ्यो पानी पऱ्यो। लु हामी चाहिँ जाउँ न त, जाउँ, आउनुहुन्छ।
आउनु न।
हँ?